नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, फेरि आज म तपाईहरु सामु 61 वर्षको उमेरबाट 80 वर्षसम्मको उमेरको व्यक्तित्वहरूको अनि यसपालिको प्राणफल अनि स्वास्थ्य फल, अधिकार फल, भाग्यफल र सातो फल कस्तो छ त्यसको बारेमा जानकारी दिनलाई उपस्थित भएको छु। हिजो अस्ति चाहिँ मैले 60 वर्षसम्मको व्यक्तित्वहरूको व्याख्या गरिसकेको छु र आजबाट चाहिँ 61 वर्षबाट 80 वर्षसम्मको व्यक्तित्वहरूको यसपालि कस्तो छ भनेर व्याख्या गर्नेछु। पहिलो 1965मा जन्मेको 61 वर्षको व्यक्तित्वहरूको सिंह ठुल काठ सर्प, सोक्देल प्राणफल राम्रो छैन, ल्युदेल स्वास्थ्य फल पनि राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छैन, लुङदेल भाग्यफल ठिकै छ र लादेल सातो फल राम्रो छैन है। अनि त्यसै गरेर 1964मा जन्मेको 62 वर्षको व्यक्तित्वहरूको सिंह ठुक काठ गडुल, प्राणफल सोक्देल राम्रो छ, लुदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छैन, लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल पनि राम्रो छ। त्यसै गरेर 1963मा जन्मेको 63 वर्षको व्यक्तित्वहरूको छु यो पानी खरायो, प्राणफल सोक्देल ठिकै छ, लुदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल ठिकै छ, लुङदेल भाग्यफल राम्रो छैन, लादेल सातो फल ठिकै छ। त्यसै गरेर 1962मा जन्मेको 64 वर्षको व्यक्तित्वहरूको छु ताक पानी बाघ वर्ग रहेछ है। अब 61 वर्षको व्यक्तित्वहरूको यसपालि अब त्यो छ नि त के भन्छ लोकाक, यसपालि ग्रह लागेको छ, लोकाक ठुलो ग्रह लागेको छ है, यसपालि सर्पवर्ग हो। अब 1961मा जन्मेको 65 वर्षको व्यक्तित्वहरूको चाकलाङ है फलाम गोरु वर्ग रहेछ, प्राणफल राम्रो छ। अब यो चाहिँ एकदम साङथल रहेछ, स्वास्थ्य फल पनि अब तिनवटा तिनवटा यो गोलो रहेछ नि त, वाङदेल अधिकार फल, लुङदेल भाग्यफल, लादेल सातो फल सबै अनि साङथल रहेछ। साङथल भनेको चाहिँ अब हिजो अस्ति नै व्याख्या गरेँ मैले, ठुलो राजाहरू ठुलो ठुलो गुरुहरूलाई चाहिँ सुहाउँछ, तर तपाईँ हामी जस्तो सामान्य मान्छेले चाहिँ अति राम्रो भयो भने त्यो थेग्न सक्दैन हो, त्यो साङथल रहेछ है। अनि 1960को 66 वर्षको व्यक्तित्वहरूको चाकची फलाम मुसा वर्ग, यो पनि साङथल रहेछ है। सोक्देल प्राणफल दुईवटा गोलो छ, लुदेल स्वास्थ्य फल तिनवटा गोलो छ, वाङदेल अधिकार फल दुईवटा गोलो छ, लुङदेल भाग्यफल तिनवटा गोलो छ र लादेल सातो फल दुईवटा गोलो छ। अनि 1959मा जन्मेको 67को व्यक्तित्वहरूको साफाक माटो सुँगुर वर्ग, सोक्देल प्राणफल गोलो दुईवटा राम्रो छ, लुदेल स्वास्थ्य फल ठिकै छ, वाङदेल अधिकार फल राम्रो छैन, लुङदेल भाग्यफल राम्रो छैन र लादेल सातो फल ठिकै छ। त्यसै गरेर 1958मा जन्मेको 68 वर्षको व्यक्तित्वहरूको साखी माटो कुकुर वर्ग, सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल पनि ठिकै छ, वाङदेल अधिकार फल चाहिँ राम्रो छैन, अनि लुङदेल भाग्यफल ठिकै छ र लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1957 69 वर्षको व्यक्तित्वहरूको मेचा आगो चरा वर्ग, सोक्देल प्राणफल राम्रो छैन, लुदेल स्वास्थ्य फल पनि राम्रो छैन, वाङदेल अधिकार फल राम्रो छ, लुङदेल भाग्यफल ठिकै छ र लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1956मा जन्मेको 70 वर्षको व्यक्तित्वहरूको मेहटेल आगो बाँदर वर्ष, सोक्देल प्राणफल राम्रो छैन, लुदेल स्वास्थ्य फल पनि राम्रो छैन, वाङदेल अधिकार फल राम्रो छ, लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल राम्रो छैन। त्यसै गरेर 1955मा जन्मेको 71 वर्षको व्यक्तित्वहरूको सिङलुक काठ बेडा वर्ग रहेछ है। सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छैन, लुङदेल सातो फल पनि राम्रो छैन, अनि लादेल लुङदेल भाग्यफल पनि राम्रो छैन, लादेल सातो फल ठिकै छ। अनि त्यसै गरेर 1954मा जन्मेको 72 वर्षको व्यक्तित्वहरूको सिङता काठ गोरा वर्ग चाहिँ प्राणफल राम्रो छैन, लुदेल स्वास्थ्य फल पनि राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छैन, लुङदेल भाग्यफल ठिकै छ र लादेल साधु फल पनि राम्रो छैन है। त्यसै गरेर 1953मा जन्मेको 73 वर्षको व्यक्तित्वहरूको छु ढुल पानी सर्ववर्ग चाहिँ सोक्देल प्राणफल राम्रो छैन, लुदेल स्वास्थ्य फल ठिकै छ, राम्रो छ भनौँ न, वाङदेल अधिकार फल पनि ठिकै छ, अनि लुङदेल भाग्यफल ठिकै छ, लादेल साधु फल राम्रो छैन। अनि 1952मा जन्मेकोहरू 74 वर्षको व्यक्तित्वहरूको छु ठुक पानी गरुल वर्ग चाहिँ सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल पनि राम्रो छ, वाङदेल अधिकार फल ठिकै छ, अनि लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल पनि राम्रो छ। अनि 1951मा जन्मेको 75 वर्षको व्यक्तित्वहरूको चाक यो फलाम खरायो वर्ग सोक्देल प्राणफल ठिकै छ, लुदेल स्वास्थ्य फल ठिकै छ, वाङदेल अधिकार फल राम्रो छ, लुङदेल भाग्यफल राम्रो छैन, लादेल सातो फल ठिकै छ। त्यसै गरेर 76 1950मा जन्मेको यो 76 वर्षको व्यक्तित्वहरूको चाक ताक फलाम बाघ वर्गहरू चाहिँ सोक्देल प्राणफल ठिकै छ, लुदेल स्वास्थ्य फल ठिकै छ, वाङदेल अधिकार फल पनि ठिकै छ, लुङदेल भाग्यफल पनि ठिकै छ र लादेल सातो फल पनि ठिकै छ। त्यसै गरेर 1949मा जन्मेको 77 वर्षको व्यक्तित्वहरूको सालाङ माटो गोरु वर्ग सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छैन, लुङदेल भाग्यफल ठिकै छ र लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1948मा जन्मेको 78 वर्षको व्यक्तित्वहरूको शाह झी माटो मुसा वर्ग है, सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल राम्रो छैन, वाङदेल अधिकार फल पनि राम्रो छैन, लुङदेल भाग्यफल राम्रो छ र लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1947मा जन्मेकोहरू मेफाक आगो सर्ववर्ग 79 वर्षको व्यक्तित्वहरूको सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल पनि राम्रो छ, वाङदेल अधिकार फल पनि राम्रो छ, लुङदेल भाग्यफल राम्रो छैन, लादेल सातो फल राम्रो छ। त्यसै गरेर 1946मा जन्मेको 80 वर्षको व्यक्तित्वहरूको मेखी आगो कुकुर वर्ग है, सोक्देल प्राणफल राम्रो छ, लुदेल स्वास्थ्य फल पनि राम्रो छ, वाङदेल अधिकार फल पनि राम्रो छ, लुङदेल भाग्यफल ठिकै छ र लादेल सातो फल राम्रो छ। हो, 61 वर्षबाट 80 वर्षसम्मको व्यक्तित्वहरूको सम्पूर्ण जानकारी तपाईँहरूलाई दिएको छु र बाँकी फेरि लिएर आउने नै छु। र तपाईँहरूलाई अब के बुझ्नु पर्यो भन्दाखेरि अब यो कमजोर हुँदैमा ल बर्बाद भयो, मेरो जीवनमा चाहिँ सङ्कट आउनुभयो, दुःख आउने भयो भनेर सोच्ने होइन। के भन्दा यो सम्भावना छ भन्ने कुरा हो। तपाईँको पुण्य, तपाईँको आचरण, तपाईँले गरिरहनु भएको साधनामा भर पर्ने कुरा हो है। जे होस् अब तपाईँको चाहिँ अब त्यो कमजोर छ, तर हामीले अगाडिबाट नै अनि आफ्नो के भन्छ प्राण, स्वास्थ्य, बाँकी अधिकारहरू कमजोर छ भने त्यो निवारण गरिराख्यो भने चाहिँ अनि राम्रो हुन्छ। जस्तै बाढी पहिरो आउनुभन्दा पनि हामीले अगाडि बाढ लाएर बस्यो भने राम्रो हुन्छ नि त हो। त्यही कारण यो कुरा तपाईँहरूको मनमा राख्नुहोला। प्राणफल कमजोर छ भने अलिकति आयुमा गडबड हुनसक्छ, अनि स्वास्थ्य फल कमजोर छ भने बिरामी हुनसक्छ, अधिकार फल कमजोर छ भने दुःख आउन सक्छ है, भाग्यफल कमजोर छ भने कामहरू बिग्रिने, बाधाहरू आउने यस्तो हुन्छ, र सातो फल कमजोर छ भने सातो जाने सम्भावना हुन्छ। हो, यो कुराहरू तपाईँहरूको मनमा राखेर अनि अगाडि बढ्नुहोला। हस् त, धन्यवाद, thank you.